नमस्कार सम्पूर्णलाई स्वागत छ एनपी नेपाल युट्युब च्यानलमा। सूचना अनि मनोरञ्जनको संवाहक एनपी नेपाल युट्युब च्यानललाई तपाईहरूले सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई तुरुन्त सब्स्क्राइब गरिहाल्नुहोस् अनि नोटिफिकेसनका लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। मलेसियामा जारी एसिया कप छनौट प्रतियोगिताको आफ्नो पाँचौं तथा अन्तिम खेलमा नेपाल आज हङकङसँग 3 विकेटले पराजित भएपछि नेपालको एसिया कप खेल्ने लक्ष्य पूरा हुन सकेन। क्वालालम्पुरको युकेएम ओभल मैदानमा नेपालले चिर प्रतिद्वन्द्वी हङकङ विरुद्ध प्रतिस्पर्धात्मक खेलमा अन्ततः हङकङ विजयी भएको छ। टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेका कप्तान पारस खड्काको निर्णय त्यति सही साबित हुन सकेन। हङकङका बलर तनवीर अफजलले इनिङको पहिलो बल वाइड फाले पनि दोस्रो बलमा ओपनर सुभाष खकुरेललाई बोल्ड आउट गरेपछि नेपालको विकेट खस्ने क्रम सुरु भएको थियो। दोस्रो विकेटको रूपमा पारस खड्कालाई 23 रनमा गुमाएपछि नेपालले खेलमा फर्कने मौका नै पाएन। तथापि नेपालका ब्याट्सम्यानहरूले प्रयास भने गरेका थिए। निरन्तर विकेट गुमाएको नेपालले 37.5 ओभर ब्याटिङ गरेकोमा सबै विकेट गुमाउँदै 95 रन मात्रै बनाउन सक्यो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 18 रन बनाए। त्यस्तै बसन्त रेग्मीले not out 15 run अनि अनिल शाहले पनि 15 रन बनाएका थिए। पारस खड्का र ज्ञानेन्द्र मल्लले क्रमशः 14 रन अनि 12 रन बनाएका थिए। बलिङतर्फ हङकङका एहसान खानले सर्वाधिक 4 विकेट लिए। त्यस्तै एजाज खान र तनवीर अफजलले समान 2-2 विकेट लिएका थिए। जवाफी ब्याटिङ गरेको हङकङले 32.3 ओभरमा 7 विकेट गुमाउँदै 96 रन बनाउँदै लक्ष्य पूरा गरेको थियो। हङकङका लागि ओपनर अंशुमन रथले सर्वाधिक 52 रन बनाए। 82 बलको संयमित इनिङमा उनले 3 चौका अनि 1 छक्का प्रहार गरेका थिए। उनीबाहेक किञ्चित शाहले 11 रन बनाउन बाहेक हङकङका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन बनाउन सकेनन्। तथापि लक्ष्य सानो भएकाले हङकङले जित हात पार्न सफल भयो। यो जितसँगै हङकङ एसिया कपको छनौट प्रतियोगिताको फाइनलमा समेत प्रवेश गरेको छ। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक 5 विकेट लिए। 10 ओभर बलिङ गरेका उनले 27 रन दिएर उक्त सफलता हात पारेका हुन्। हङकङका खतरनाक ब्याट्सम्यान बाबर हयात, अंशुमन रथ, किञ्चित शाह, क्रिस्टोफर कार्टर र एहसान खानको विकेट सन्दीप लामिछानेले लिएका हुन्। त्यसैगरी बसन्त रेग्मी अनि सागर पुनले पनि एक-एक विकेट हात पारेका छन्। अर्को खेलमा ओमान र युएई बीच कडा प्रतिस्पर्धा भएको थियो। उक्त खेलमा अन्ततः युएई विजय भएपछि एसिया कप छनौटको फाइनल खेल अब हङकङ र युएईको बीचमा हुनेछ। उक्त खेलमा जो विजेता बन्छ उसले एसिया कप खेल्ने अवसर प्राप्त गर्नेछ। यसरी एसिया कपमा भारत पाकिस्तानसँग खेल्ने निकै राम्रो अवसर योपालि जुरेको थियो। नेपालले त्यो अवसर खेर फालेको छ। प्रतियोगितामा निकै नै कमजोर सुरुवात गरेको नेपालको कुनै पनि पक्ष सोचे अनुरूप भएन, न त ब्याटिङ, न त बलिङ अनि न त फिल्डिङ नै। एक दिवसीय मान्यता पाएपछि नेदरल्यान्डको सिरिज खेलिसके पश्चातको यो मलेसियाको टुर नेपालको लागि निकै नै असफल साबित भएको छ। अब लगत्तै नेपाली राष्ट्रिय टोलीले 2020 वर्ल्ड कप छनौट मलेसियामा नै खेल्नेछ। उक्त टुरमा भने नेपालले राम्रो नतिजा निकालोस्, हाम्रो यही कामना रहनेछ। नेपाली क्रिकेटसँग सम्बन्धित विविध जानकारीहरू लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।